हेलो गाइस, आज हामीले चाहिँ प्रदेशको विवरण अथवा विश्लेषणमा हामीले यो सातवटै प्रदेश, नेपालको सातवटै प्रदेशको क्षेत्रफलको आधारमा ठुलो जिल्ला र क्षेत्रफलको आधारमा सानो जिल्ला र साथसाथै जनसङ्ख्याको आधारमा ठुलो जिल्ला र जनसङ्ख्याको आधारमा प्रत्येक प्रदेशको सानो जिल्लाको कुराकानी हामी गर्नेछौँ। सातवटै प्रदेशको सूत्रबद्ध रूपमा हामीले चाहिँ सातवटै प्रदेशको है प्रदेश नम्बर 1 2 3 गरेर हामीले चाहिँ यसरी चाहिँ ल हेर्नुहोस् त 3 4 5 6 र 7 नामाकरण भइसकेको छ सातवटै प्रदेशको। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेश गरेर चाहिँ सातवटा प्रदेशको चाहिँ प्रत्येक प्रदेशको चाहिँ क्षेत्रफलको आधारमा ठुलो जिल्ला र क्षेत्रफलको आधारमा सानो जिल्ला, साथसाथै चाहिँ जनसङ्ख्याको आधारमा ठुलो र जनसङ्ख्याको आधारमा सानो जिल्ला हामीले सूत्रबद्ध रूपमा अगाडि बढ्नेछौँ। ल हेरौँ है, क्षेत्रफलको आधारमा र जनसङ्ख्याको आधारमा हेर्नुहोस्, ठुलो र सानो, ठुलो र सानो अनि ठुलो र सानो। सम्झिनलाई एकदम सजिलो सूत्रबाट हामी जाउँला। प्रदेश नम्बर 1 को कुरा गर्दाखेरि सूत्रबद्ध रूपमा ताते मोते भनेर सम्झिनुहोस्। ताते मोते, ल हेर्नुहोस्, ताते मोते भनेर सम्झिनुहोस्। ताते भनेको के रहेछ भन्नुहुन्छ भने यो ताप्लेजुङ। ल हेर्नुहोस्, प्रदेश नम्बर 1 म कोशी प्रदेशको क्षेत्रफलको आधारमा ठुलो जिल्ला ताप्लेजुङ र सानो जिल्ला के छ भन्नुहुन्छ भने तेह्रथुम। ताप्लेजुङ र तेह्रथुम ताते। त्यस्तै चाहिँ मोतेको कुरा गर्नुहुन्छ भने जनसङ्ख्याको आधारमा ठुलो जिल्ला भनेको धेरै जनसङ्ख्या भएको जिल्ला, धेरै जनसङ्ख्या भएको कोशी प्रदेशको जिल्ला कुन हो भन्नुहुन्छ भने मोराङ र सानो जिल्ला कुन हो भन्नुहुन्छ भने तेह्रथुम। यसरी हामीले चाहिँ ताते मोतेबाट चाहिँ कोशी प्रदेशको सम्झिन सकिन्छ। सिमिलरली चाहिँ प्रदेश नम्बर 2 मधेस प्रदेशको चाहिँ समसाप, समसाप भनेर सम्झिनुहोस्। समसाप क्षेत्रफलको आधारमा मधेस प्रदेशको ठुलो जिल्ला सप्तरी र सानो जिल्ला महोत्तरी। हेर्नुहोस् है, क्षेत्रफलको आधारमा ठुलो जिल्ला सप्तरी, सानो जिल्ला महोत्तरी हो भने जनसङ्ख्याको आधारमा ठुलो र सानो कुरा गर्नुहुन्छ भने सर्लाही र पर्सा, सर्लाही र पर्सा। त्यसरी हामीले चाहिँ सप्तरी, महोत्तरी र सर्लाही र पर्सा। ताते मोते 1 नम्बर प्रदेश कोशी प्रदेश, समसाप चाहिँ 2 नम्बर। 3 नम्बरको कुरा गर्नुहुन्छ भने शिवकार। ल हेर्नुहोस्, शिव तपाईँको साथी शिव कार लिएर हिँड्छ। शिव भनेको सिन्धुपाल्चोक ठुलो जिल्ला सिन्धुपाल्चोक, अनि भ भनेको भक्तपुर, नेपालकै सानो जिल्ला भक्तपुर, क्षेत्रफलमा नेपालकै सानो जिल्ला, अभियसली चाहिँ बागमती प्रदेशको पनि सानो जिल्ला भक्तपुर। र कार भनेको चाहिँ जनसङ्ख्यामा काठमाडौँ, धेरै जनसङ्ख्या भएको काठमाडौँ र कम जनसङ्ख्या भएको रसुवा बागमती प्रदेशको शिवकार। गण्डकी प्रदेशको कुरा गर्नुहुन्छ भने गोप्यकाम, गोपकाम भनेर सम्झिनुहोस्, गोपकाम, शिवकार गोपकाम। गो भनेको चाहिँ गोर्खा, प भनेको पर्वत क्षेत्रफलको आधारमा, अनि जनसङ्ख्याको आधारमा क भनेको कास्की र म भनेको नेपालकै कम जनसङ्ख्या भएको जिल्ला मनाङ। सिमिलरली चाहिँ हामी 5 नम्बरमा जाँदाखेरि चाहिँ सूत्र के आउँछ भन्नुहुन्छ भने दान रुरु। हेर्नुहोस्, दान रुरु, शिवकार गोपकाम दान रुरु। दबाट के रहेछ? दान, क्षेत्रफलमा सबभन्दा ठुलो जिल्ला। न, नबाट नवलपरासी, नवलपरासी कस्तो नवलपरासी? पश्चिम नवलपरासी, पश्चिम नवलपरासी। अनि जनसङ्ख्यामा चाहिँ रुबाट चाहिँ रूपन्देही, धेरै जनसङ्ख्या भएको लुम्बिनी प्रदेशको जिल्ला रूपन्देही, अनि कम जनसङ्ख्या भएको लुम्बिनी प्रदेशको जिल्ला चाहिँ रुकुम। रुकुम कस्तो? रुकुम पूर्व अथवा पूर्वी रुकुम, पूर्वी रुकुम चाहिँ लुम्बिनी प्रदेशमा। 6 नम्बरमा कर्णाली प्रदेशमा जानुहुन्छ भने डोरु सुडो, हेर्नुहोस् है, डोरु सुडो, डोबाट डोल्पा अनि रुबाट चाहिँ रुकुम, तर कस्तो रुकुम भन्नुहुन्छ भने रुकुम पश्चिम, हेर्नुहोस्। अनि सुडोमा सु भनेको सुर्खेत अनि डो भनेको डोल्पा, भनेको डोरु सुडोबाट हामीले चाहिँ कर्णाली प्रदेशको चाहिँ ठुलो सानो मजाले सम्झिन सकिन्छ, डोरु सुडो, डोरु सुडोबाट। अनि 7 नम्बरमा जानुहुन्छ भने बबई कैद भनेर सम्झिनुहोस् है, क्षेत्रफलको आधारमा चाहिँ ठुलो बझाङ अनि सानो चाहिँ बैतडी। क्षेत्रफलको आधारमा बझाङ र बैतडी ठुलो छ। अनि चाहिँ सुदूरपश्चिमले चाहिँ जनसङ्ख्याको कुरा गर्नुहुन्छ भने ठुलो चाहिँ कैलाली अनि सानो चाहिँ दार्चुला। ल हेर्नुहोस् त, यसरी हामीले चाहिँ मजाले चाहिँ सातवटै प्रदेशको चाहिँ क्षेत्रफलको आधारमा ठुलो र क्षेत्रफलको आधारमा सानो जिल्ला र सिमिलरली चाहिँ जनसङ्ख्याको आधारमा ठुलो र जनसङ्ख्याको आधारमा सानो जिल्ला हामीले चाहिँ तातेमोती, समसाप, शिवकार, गोपकाम, दानडुरु, दोरुसुडो र बबैकैदबाट हामीले मजाले जिल्लाहरू सम्झिन सकिन्छ। धन्यवाद।